सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँची.com को विशेष लाइभबाट। यति बेला म मदाने गाउँपालिका वडा नम्बर 7 तिखेचुलीबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु। यस ठाउँमा आज अगाडिपट्टि देख्नु भएको छ मनोकामना मन्दिरको उद्घाटन कार्यक्रम चलिरहेको छ भने यहाँ स्काई साइक्लिङ पनि सञ्चालनमा रहेको छ। गुल्मी अर्घाखाँची प्युठानको जक्सन सौतामारेबाट केही दूरीमा रहेको यस स्काई साइक्लिङ सञ्चालन भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ, यो स्काई साइक्लिङ भयो। यो चाहिँ कङ्के देउरालीबाट अलिकति तलपट्टि छ। आज चाहिँ यहाँ यतापट्टि रहेको मनोकामना मन्दिरको उद्घाटन कार्यक्रम रहेको रहेछ। त्यसै सन्दर्भमा हामी यहाँ हिँड्दै गर्दा म यहाँको थोरै जानकारी दिने प्रयास गरेको छु। कस्तो देखिरहेको छ, कस्तो लागिरहेछ, कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अर्घाखाँची, यतापट्टि गुल्मी र यस टाढोपट्टि परपट्टि चाहिँ प्युठान, यतापट्टि पुर्कोट दह, मदाने गाउँपालिका वडा नम्बर 7 तिखेचुली भन्छ यो ठाउँलाई। यो चाहिँ अर्घाखाँची प्युठान गुल्मीको जक्सन सौतामारेबाट मोर देन 3 किलोमिटर होला, त्यो नजिकै छ। र यस ठाउँमा जिप लाइन सञ्चालन गरिसकिएको छ भने यतापट्टि यो मन्दिर चाहिँ निर्माण पश्चात आज प्राण प्रतिष्ठान गरिँदैछ। त्यसको पनि मैले थोरै तपाईँलाई देखाउने छु। पहाडको चुचुरोमा शीर्ष हावा, एकदम हावा चलिरहेको छ। टापुमा छ, उहाँपट्टि सक्नुहुन्छ पट्टि। र राज्यले लगानी लगाएको छ, यसको चाहिँ प्रतिफल के हुन्छ त्यो लेखाजोखा गरेको छ कि छैन त्यो उसको पाटो होला। तर त्यति पाल्तिरपट्टि कङ्के देउराली छ पर्यटकीय क्षेत्र र यहाँनिर जिप लाइन बनाइएको छ। अलिकति विकास निर्माणलाई पनि देखिन्छ। यो जिप लाइन त्यही कङ्के देउरालीको एरियाभित्र भएको भए अझ राम्रो बेटर हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। तपाईँहरू पनि अर्घाखाँची को जस्तै नजिकै मदाने गाउँपालिका नजिकै हुनुहुन्छ भने यहाँ जिप लाइन सञ्चालनमा छ, यहाँ आएर स्काई साइक्लिङ गर्न सक्नुहुन्छ, अनुभव बटुल्न सक्नुहुन्छ। अर्घाखाँचीमा स्काई साइक्लिङ छैन, गुल्मीमा विभिन्न ठाउँमा स्काई साइक्लिङ छ भन्ने सुन्न सकिन्छ र म आज प्रत्यक्ष तिखेचुलीबाट तपाईँहरूलाई लाइभ देखाइरहेको छु।
भजन कीर्तन गर्ने कुरा पनि रहेछ यहाँ। आज यस मनकामना मन्दिरको प्राण प्रतिष्ठान गरिसकेपछि भजन कीर्तन लगायतका कार्यक्रम पनि यहाँ छन्। यहाँ भजन सुरु हुँदैछ है।
एउटा भजन मैले निकालेर गएँ।